वैदिक सनातन हिन्दू धर्मभन्दा फाल्टो अस्तित्व किराँतहरूको छैन। किराँतहरू पहिलेका वैदिक सनातन हिन्दू धर्मका अभिन्न अङ्ग हुन्। किराँतहरूले वैदिक सनातन धर्मको जो वास्तविक स्वरूपलाई अपनाएर जो उन्नति गरेका थिए त्यो ऋग्वेददेखि लिएर पुराणहरूमा पर्याप्त उल्लेख छ। यद्यपि किराँतहरूको विषयमा आजभोलि नकारात्मक कुराहरूभन्दा धेरै के टिक्का टिप्पणी सुन्न पाइँदैन, गर्दैनन्। तर किराँतहरूको विषयमा हामीले राम्रोसँग अध्ययन गर्यौं भने ऋग्वेददेखि लिएर पुराणहरू, ब्राह्मण ग्रन्थहरूमा किराँतहरूको राम्रो इतिहास पाइँदो रहेछ। त बीचमा आएर किराँतहरूले संस्कृत अध्ययन गर्ने परम्परा पनि छुट्यो। अध्ययन गर्ने परम्परा छुटेपछि अनि आफ्नो गौरवमय इतिहासको विषयमा किराँतहरू अनभिज्ञ नै छन् थिए। यो किराँत लिपि भन्दा पनि
कुन चाहिँ लिपि हो?
भन्नुको लागि अहिले प्रचार प्रसारमा किराँतहरूको प्राचीन भाषा लिपि भनेर त्यसलाई व्याख्या गर्ने गरेका छन्। तर स्वामीजी महागुरु फल्गुनन्दका अन्तिम ब्रह्मचारी शिष्य।